आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 8 गते शनिबार, तदनुसार अगस्त 24 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला, साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मर्स्याङदीमा बस दुर्घटना, मृत्यु हुनेको संख्या 27 पुग्यो। जसपा नेपालले सबै केन्द्रीय सदस्यलाई भूगोलमा खटायो। मधेस सरकारसँग 4 बुँदे सम्झौता गर्दै युवाहरूले तोडे अनसन। मुख्यमन्त्री सिंह परिवर्तन भयो भन्ने कमला पुल सम्बन्धी सम्झौताको जिम्मा कसले लिने, नेता अनिल महासेठको प्रश्न। निमित्त सचिव यादवको दादागिरी, सचिवलाई हाजिर गराउन मधेस सरकारलाई सर्वोच्चको तगेदा र शेख हसिनाको कूटनीतिक राहदानी खारेज। अब समाचार विस्तारमा। तनहुँको आबु खेरेनी गाउँपालिका वाडा नम्बर 2 स्थित मर्स्याङदी नदीमा बस दुर्घटनामा मृत्यु हुनेको संख्या 27 पुगेको छ। शुक्रबार भारतीय नम्बर प्लेट 7623 को बस मर्स्याङदी नदीमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 27 पुगेको छ। 26 जनालाई अबु खेरेनीमै मृत घोषणा गरिएको र एक जनाको भरतपुरमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले जानकारी दिए। उनका अनुसार दुर्घटनाको कारण खुलेको छैन, मृतकहरूको शनाखत भइसकेको छ। यस्तै 16 जनालाई उपचारका लागि काठमाडौँ लगिएको जानकारी प्रमुख जिल्ला अधिकारी गौतमले दिए। उनीहरू भारतबाट पोखरा हुँदै काठमाडौँ आउँदै थिए। गण्डकी प्रदेश प्रहरी कार्यालयका एसएसपी रविन्द्र रेग्मीका अनुसार चालक दलका 2 जना र 41 यात्रु भारतीय नागरिक रहेका थिए। घटना भएपछि भारतीय दूतावासका प्रतिनिधि समेत तनहुँ पुगेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले भदौ 9 गतेदेखि सुरु गर्न लागेको संगठन सुदृढीकरण 4 महिने अभियानको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। अभियानको काठमाडौँमा उद्घाटन गर्ने र त्यसपछि विधिवत रूपमा सातै प्रदेशमा सञ्चालन गरिने तय भएको कार्यकारिणी सदस्य मनिष सुमनले जानकारी दिए। काठमाडौँको कार्यक्रममा बागमती प्रदेशका सबै जिल्लाका नेता तथा कार्यकर्ता सहभागी हुनेछन्। पछि अन्य प्रदेशहरूमा यस्तै एउटा एउटा कार्यक्रम गर्ने र स्थानीय तहसम्म नेता तथा कार्यकर्ताहरूलाई परिचालन गर्ने तयारी रहेको नेता सुमनले बताए। जसपा नेपालका प्रत्येक केन्द्रीय सदस्यहरूलाई स्थानीय तहसम्म खटाइएको छ। सो पार्टीमा 215 जना केन्द्रीय सदस्य छन्। 9 जनाका कार्यकारिणी बाहेक सबैलाई यो अभियानमा जिम्मेवारी तोकिएको जसपाले जनाएको छ। यस्तै केन्द्रीय सदस्यहरूलाई फरक फरक पालिका दिइएको छ। स्थानीय तहमा खट्ने केन्द्रीय सदस्यहरूलाई प्रदेश समिति र जिल्ला समितिले पनि सघाउनेछन्। कार्यक्रम कसरी सञ्चालन गर्ने लगायतका विषयमा तल्ला तहका समितिले सहयोग गर्नेछ। यो अभियानको मुख्य उद्देश्य नै संगठन विस्तार गर्ने हो। साधारण सदस्यदेखि लिएर क्रियाशील सदस्यको संख्या बढाउने उद्देश्य अभियानबाट राखिएको छ। 2084 सम्म 5 लाख पार्टीका क्रियाशील सदस्य पुर्याउने लक्ष्य लिएको अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय समितिको बैठकमा बताएका थिए। सोही अनुसार अभियानको अवधिमा धेरैभन्दा धेरै व्यक्तिलाई पार्टीमा ल्याउने, पार्टीको नीति सिद्धान्त र विचारबारे प्रशिक्षित गर्ने योजना बनाइएको नेता सुमनले बताए। सुमनका अनुसार सबैजना केन्द्रीय सदस्यलाई एउटा एउटा डायरी दिइनेछ। अभियानको अवधिमा आफूले गर्ने गतिविधिको बारेमा सो डायरीमा उल्लेख गर्ने र अभियान सकेपछि त्यो डायरी नै पार्टीलाई बुझाउनु पर्ने निर्णय पार्टीले गरेको छ। जसपा नेपालले भदौ 15 गते जनकपुर र 16 गते वीरगञ्जमा अर्को कार्यक्रम आयोजना गर्ने भएको छ। 15 गते कार्यक्रममा सप्तरी, सिरहा, धनुषा, महोत्तरी र सर्लाहीका कार्यकर्ता र नेता सहभागी हुनेछ भने 16 गतेको कार्यक्रममा रौतहट, बारा, पर्सा र हेटौडा समेतका कार्यकर्ता सहभागी हुने जसपा नेपालले जनाएको छ। भदौ 18 गते कोशी प्रदेशमा कार्यक्रम हुनेछ भने त्यसमा सो प्रदेशका सबै जिल्लाका नेता तथा कार्यकर्ता सहभागी हुने बताइएको छ। भदौ 23 गते लुम्बिनी प्रदेशको भैरहवामा र 24 गते नेपालगञ्जमा कार्यक्रमको आयोजना हुने बताइएको छ। त्यस्तै भदौ 25 गते गण्डकी प्रदेशको पोखरा र सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम हुने जसपा नेपालले जनाएको छ। नयाँ कमला पुल निर्माणको माग गर्दै सामूहिक आमरण अनसनमा बसेका संघर्ष समितिसँग मध्य प्रदेश सरकारले सहमति गरेको छ। नयाँ कमला पुल निर्माण संघर्ष समिति सिराहा धनुषासँग पुल निर्माण गर्ने प्रदेश सरकारले 4 बुँदे सहमति गरेको छ। प्रदेश सरकारका मुख्यमन्त्री सतीश सिंहले सरकारको तर्फबाट आमरण अनसन बसेका समितिसँग चाँडै कामको थालनी गर्ने प्रतिबद्धता सहित लिखित सहमति गरेका छन्। संघर्ष समितिका संयोजक प्रवीण कुमार यादवसँग मुख्यमन्त्री सिंहले सहमति गर्दै 4 दिनदेखि सुरु भएको आमरण अनसन।
स्थगित गर्न लगाएका थिए। संघर्ष समितिसँग मुख्यमन्त्री सिंहले नयाँ पुलको निर्माण गरिने पहिलो बुन्दामा सहमति गरेका छन्। त्यसैगरी नयाँ कमला पुलका लागि आवश्यक बजेट 2082-83 को वार्षिक बजेट संघ सरकारबाट राख्न पहल गर्ने नभएमा सम्पूर्ण बजेट प्रदेश सरकारको स्रोतबाट बेहोर्ने सहमति भएको छ। अन्य बुन्दाहरूमा भने 2081 सालको मङ्सिर महिनादेखि डीपीआर तयारीका लागि बोलपत्र आह्वान गर्ने र नयाँ कमला पुल निर्माण संघर्ष समिति सिराहा धनुषाको संघर्षका सम्पूर्ण कार्यक्रम आजकै मितिबाट स्थगित गर्ने सहमति भएको छ। सरकार पक्ष र आन्दोलनरत पक्षसँग सहमति भएपछि आमरण अनसनका सम्पूर्ण कार्यक्रम स्थगित गरिएको संघर्ष समितिले जानकारी दिएको छ। यही 4 गतेदेखि संघर्ष समितिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि आमरण अनसन सुरु गरेको थियो। पुरानो पुल भाँसिएको हुँदा सिराहाबाट मधेसको राजधानी जनकपुर धाम आउन आवत जावत गर्न निकै सास्ती कठिनाई हुने गरेको स्थानीयहरू बताउँछन्। सिराहा निवासी मनोज मरौताका अनुसार पुल नहुँदा जनकपुर पुग्न महेन्द्र राजमार्गको बाटो वा भारतको बाटो भएर जानुपर्छ। उनले भने, खास गरी पानी पर्दा अझ बढी समस्या हुने गर्छ। पुल नहुँदा सिराहाबाट जनकपुर पुग्न करिब 5 घण्टा सास्ती खेप्नुपर्छ, जबकि पुल बन्यो भने करिब 45 मिनटमै जनकपुर पुग्न सकिन्छ। त्यसैले गर्दा सिराहावासीलाई एकदम सास्ती भइरहेको थियो। तर यो सहमतिपछि सबैको मनमा खुसियाली छाएको उनको भनाइ छ। मधेस सरकारको नेतृत्व गरिरहेका जनमत पार्टीका प्रवक्ता एवं सप्तरी निवासी शरद सिंह यादवले पार्टीको तर्फबाट सरकारको नेतृत्व गरिरहेका मुख्यमन्त्री सिंहले गरेको सहमति स्वागत योग्य रहेको बताएका छन्। उनी भन्छन्, पुल नहुँदा सिराहावासीसँगै हामीलाई पनि समस्या हुने गरेको थियो, तर प्रदेश सरकारले गरेको यो सहमति आम जनतामा आशा जगाएको छ। मात्र सत्ताका लागि राजनीति गर्ने दलहरूले पनि यो कुरा बुझिदिनु पर्यो अनि सबै दलहरू यसै गरी जनताका समस्या समाधानतर्फ ध्यान केन्द्रित गरिदिनु पर्यो ताकि जनतालाई राहत मिलोस्। डाक्टर सञ्जय ठाकुरलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सचिव पदमा बहाली गर्न दिइएको आदेश मध्य प्रदेश सरकारले व्यवस्था गरेपछि सर्वोच्च अदालतले पुनः तगेदा गरेको छ। गत असार 23 गते नै सर्वोच्च अदालतले संघीय सरकारबाट पठाइएका सचिव डाक्टर सञ्जय ठाकुरलाई काम गर्न दिन अन्तरिम आदेश जारी गरेको थियो। तर 1.5 महिना बिते पनि काम गर्न नदिएपछि डाक्टर ठाकुरले आदेशको अवहेलना मुद्दा दिँदा सर्वोच्चले पुनः तगेदा गरेको छ। सर्वोच्च अदालतका अनुगमन तथा संरक्षण महाशाखाले विपक्षीहरू मुख्यमन्त्री कार्यालयका सचिव लोकनाथ पौडेल, स्वास्थ्य मन्त्री शत्रुघ्न प्रसाद सिंह र स्वास्थ्य मन्त्रालयका निमित्त सचिव डाक्टर प्रमोद कुमार यादवलाई अन्तरिम आदेश कार्यान्वयन गरी डाक्टर ठाकुरलाई पदस्थापना गर्न तगेदा गरेको छ। यसअघि असार 23 गतेका दिन बाटोको म्याद बाहेक 15 दिनभित्र मुख्य न्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी प्रस्तुत आदेश र रिट निवेदनको प्रतिनिधि समेत साथै राखी विपक्षीहरूको नाममा म्याद सूचना जारी गरी रितपूर्वक तामेल गराई म्यादभित्र लिखित जवाब पेश वा अवधि व्यतीत भएपछि नियम अनुसार पेश गर्न भनिएको थियो। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले उपत्यकाका सबै नदीहरूको अनधिकृत अतिक्रमणलाई हटाउने सर्वोच्च अदालतले गरेको आदेशप्रति असन्तुष्टि जनाएका छन्। अदालतको आदेशप्रति संयोजक महतोले एक विज्ञप्ति जारी गरी असन्तुष्टि जनाएका छन्। उनका अनुसार विभिन्न मितिहरूमा मन्त्री परिषदद्वारा तय गरिएका खोला र सडकको मापदण्ड सम्बन्धी निर्णयहरूको कार्यान्वयनको सन्दर्भमा पुरानो नगर विकास कोष, काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा गरिएको सडक विस्तारले निजी जग्गावाला उपत्यकाका रैथाने मूलवासीहरू पीडित हुँदै आएका छन्। अहिले आएर सर्वोच्च अदालतले मुख्य र सहायक नदीहरूको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटरसम्म कुनै संरचना बनाउन नपाउने मापदण्ड कायम हुने फैसला गरेपछि उपत्यकावासीहरूको उठीबास नै हुने अवस्था सिर्जना भएको संयोजक महतोले विज्ञप्तिमा उल्लेख गरेका छन्। सर्वोच्च अदालतले जग्गाधनीसँग यथार्थ नबुझी मापदण्ड तोक्दा अति नै मार्का पर्न गएको उल्लेख गर्दै उनले निजी जग्गावालाहरूको यथार्थ स्थिति बुझी न्याय गर्न पुनरावलोकन आवश्यक देखिएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले जिल्ला प्रशासन कार्यालय धनुषाको निर्माण हुन लागेको भवन शिलान्यास गरेका छन्। सेवाग्राहीलाई सेवा प्रवाहमा पुरानो भवनमा समस्या हुँदै आइरहेकोले नयाँ प्रशासनिक भवनको निर्माण गर्न लागि हो। जिल्ला प्रशासन कार्यालय धनुषाको निर्माण हुन लागेको सोही भवनको गृहमन्त्री लेखकले एक कार्यक्रमका बीच शिलान्यास गरेका छन्। अहिलेको प्रशासनिक भवन पुरानो तथा जीर्ण हुन थालेपछि नयाँ प्रशासनिक भवन निर्माणका लागि गृह मन्त्रालयले 7,87,94,566 रुपैयाँ बजेट विनियोजन गरेको थियो। सो भवन निर्माणका लागि सावित्री निर्माण सेवाले 5,47,29,447 रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। 16,163 वर्गफिटको उक्त 3 तल्ले भवन 2083 असार 28 गतेभित्र निर्माण गरिसक्नुपर्ने सम्झौता भएको छ। संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालयको रेखदेखमा बन्ने भवनको मोडेल आरसीसी फ्रेमको हुने जनाइएको छ। गृहमन्त्री रमेश लेखकलाई यहाँका मुसहर समुदायले नागरिकता सम्बन्धी समस्या समाधानका लागि शुक्रबार ज्ञापन पत्र बुझाएका छन्। लाहान नगरपालिकाको सभाकक्षमा आयोजित एक कार्यक्रमबीच सबरी संकल्प समाज नामक गैर सरकारी संस्थाका अगुवाहरूले गृहमन्त्री लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। उक्त ज्ञापन पत्रमा मुसहर समुदायलाई नेपालका आदिवासी घोषित गर्नुपर्ने, वंशजका आधारमा नेपाली नागरिकता दिनुपर्ने, मुसहर समुदायका भूमिहीन सुकुम्बासीलाई खेतीयोग्य जमिन र घरबासको व्यवस्था गर्नुपर्ने लगायतको 5 बुन्दे माग रहेको छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री लेखकले मुसहर समुदायको समस्यालाई गम्भीरतापूर्वक अध्ययन गर्ने र समस्या समाधानका लागि पहल गर्ने बताएका छन्। उनले भने, तपाईहरूको समस्याप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो तपाईहरूको मात्र नभएर राज्यकै समस्या भएकोले यसको समाधान गर्न उचित कदम चालिनेछ। अधिकारकर्मी अरुण सदायले ज्ञापन पत्र बुझाउँदै मुसहर समुदाय पछाडि पर्नुमा राज्यको विभेदकारी नीति र अन्यायपूर्ण सामाजिक आर्थिक संरचना नै मुख्य कारक रहेको बताएका थिए। साथै उनले दलित समुदायभित्रको अति सीमान्तकृत समुदायको रूपमा रहेको मुसहर जातिको सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक उत्थान नभएसम्म समृद्ध राष्ट्रको कल्पना गर्न नसकिने बताएका थिए। मध्य प्रदेशमा मुसहर समुदायको संख्या 2,47,555 रहेको तथ्याङ्क छ। अधिकांश मुसहर समुदायका नागरिक नागरिकताविहीन छन्। कमला पुलको निर्माण सम्बन्धमा आमरण अनसनमा बसेका आन्दोलनकारीहरूसँग मुख्यमन्त्री सतीश सिंहले गरेको सम्झौताको विषयलाई लिएर प्रतिक्रिया आउन थालेको छ। राष्ट्रिय मुक्ति क्रान्ति अभियानका नेता अनिल महासेठले मुख्यमन्त्री सिंह परिवर्तन भयो भन्ने कमला पुल सम्बन्धी सम्झौताको जिम्मा कसले लिने भन्ने प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जालमा एउटा स्टेटस लेख्दै भनेका छन्, सिरहा र धनुषा बीचको नयाँ कमला पुल निर्माणको लागि दबाव स्वरूप आमरण अनसन बस्नुहुने आन्दोलनकारी साथीहरू र मध्य प्रदेश सरकार बीच भएको सम्झौता स्वागत योग्य कुरा हो, तर के मध्य प्रदेश सरकारको तर्फबाट हस्ताक्षर मुख्यमन्त्रीले गर्नुपर्ने थियो कि मुख्य सचिवले वा अन्य कुनै सिनियर कर्मचारीले, अलि बुझ्न सकिएन। अनुमान गरौं केही दिन वा महिनामा यदि मुख्यमन्त्री परिवर्तन भयो भने गरिएको सम्झौताको जिम्मा कसले लिन्छ? मेरो मनमा लागेको कुरा मात्र भनेको उनले अगाडि लेखेका छन्। राजनीतिक कुरा भएको भए राजनीतिक नेतृत्व र विकासको कुरामा सरकारको कर्मचारीले सम्झौता हस्ताक्षर गर्नु पर्थ्यो जस्तो मलाई लाग्छ। डाक्टर सीके राउतको बैरागीदेखि बचावसम्मको तेस्रो संस्करण लोकार्पण भएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ। अमेरिकाबाट नेपाल फर्किएको किन भन्ने प्रश्नको जवाब दिन अंग्रेजीमा पहिला नै प्रकाशित यो पुस्तक अनुवाद गरेर नेपालीमा प्रकाशित गरेको डाक्टर राउतले बताए। लोकार्पण कार्यक्रममा उनले आफूले विगतमा पुस्तक प्रकाशित गर्न समेत अप्ठ्यारो महसुस गरेको पृष्ठभूमि रहेको बताए। इतिहासको कालखण्डको एउटा तस्बिर हो, दस्तावेज हो, डाक्टर राउतले भने। यो पुस्तक सीके राउतको आत्मकथा हो। काठमाडौँमा मधेसीप्रति हुने भेदभाव विगतमा कस्तो थियो भन्ने पुस्तकमा रहेको उनले बताए। पढाइ सकाएर अध्यापनमा रहँदा समेत हेपिएको, उत्कृष्ट अङ्क ल्याएर राजाबाट महेन्द्र विद्याभूषण पाउँदा दाउरा सुलबाल नलगाई जान खोज्दा नपाएको जस्ता घटनाले तत्कालीन समयमा रहेको मधेसीलाई हेर्ने प्रवृत्ति देखाउने उनले सुनाए। वीर गोर्खाली भनेर अनेकन कविता लेख्ने आफू समय चक्रमा मधेसको पहिचान खोज्न पुगेको उनले सुनाए। विश्व ग्लोबल भिलेज भए पनि पहिचानको आवश्यकता नमेटिने उनले बताए। आफू अध्यात्म र राजनीतिको सम्बन्धको खोजीमा समेत रहेको डाक्टर राउतले बताएका छन्। समाज उन्नतिको लागि तत्कालमा राजनीति गर्ने र दीर्घकालीन बोध अध्यात्म रहेको उनले सुनाए। राजगढ गाउँपालिकाका अध्यक्ष ओम प्रकाश मण्डल सहितका समूहले पत्रकारमाथि गरेको आक्रमणको घटनालाई लिएर पत्रकारहरू बीचमै विचार बाझिएको छ। महासंघ नेतृत्व पीडित पत्रकारहरूको पक्षमा संघर्षको बाटो रोज्न मौन देखिएको आरोप लगाउँदै पीडित पत्रकारहरू सहित केही महासंघका पदाधिकारी तथा प्रेस मञ्च सप्तरी महासंघ नेतृत्व विरुद्ध आन्दोलनमा उत्रिएको छ। पत्रकारमाथि दुर्व्यवहार घटनामा महासंघका अध्यक्ष श्रवण कुमार देवले महासंघलाई अनिर्णयको बन्दी बनाई मौनता साधेको आरोप लगाउँदै प्रेस मञ्च नेपाल सप्तरीका नेतृत्वमा पीडित पत्रकार र महासंघका पदाधिकारीहरूले शुक्रबार नेपाल पत्रकार महासंघ सप्तरी शाखा कार्यालयमा तालाबन्दी गरेका छन्। प्रेस मञ्च नेपालका अध्यक्ष भूषण कुमार सिंहको नेतृत्वमा नेपाल पत्रकार महासंघ सप्तरीका उपाध्यक्ष वैद्यनाथ यादव, पीडित समेत रहेका सचिव रामनारायण विश्वास तथा केही कार्य समिति सदस्यले अध्यक्षको मौनताको विरोध गर्दै महासंघको कार्यालयमा अनिश्चितकालीन तालाबन्दी गरेको प्रेस मञ्च नेपाल सप्तरीले जनाएको छ।
2072 साल भदौ 7 गते कैलालीको टीकापुरमा 7 प्रहरी र 1 नाबालकको ज्यान जाने गरी भएको घटनालाई लिएर सर्लाहीको ईश्वरपुर नगरपालिका 9 रामनगरमा प्रदर्शन गरिएको छ। थरुहट थरुवान र अखण्ड सुदूरपश्चिम आन्दोलनका क्रममा सो घटना भएको थियो। त्यस घटनापछि रेशम चौधरी पक्राउदेखि थारू समुदायका 88 घरमा लुटपाट र आगजनी भएको थियो। सो दिनलाई सम्झँदै थारू समुदायले थारू विद्रोह दिवस करिया दिनका रूपमा मनाउने गर्छन्। सोही क्रममा शुक्रबार थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति सर्लाहीको आयोजनामा ईश्वरपुर 9 स्थित रामनगर गाउँमा दबावमूलक शान्ति र्याली निकालिएको थियो। 9 वर्ष अघि थारू समुदायमाथि आक्रमण भएको भन्दै उनीहरूले भदौ 7 गतेलाई करिया दिन अर्थात् कालो दिनका रूपमा मनाउने गरेका छन्। कार्यक्रममा मध्य प्रदेशका सदस्य उर्मिला चौधरी, ईश्वरपुर 9 का वडा अध्यक्ष नन्दलाल चौधरी, लालबन्दी 3 का वडा अध्यक्ष बुद्धदेव चौधरी, थारू कल्याणकारी सभा जिल्ला कार्य समिति सर्लाहीका अध्यक्ष सूर्यनारायण चौधरी, थारू समुदायका अगुवा, स्थानीयवासी लगायतको उपस्थिति रहेको स्थानीय नाथुराम चौधरीले जानकारी दिए। सर्लाहीका विभिन्न भित्री पक्की र कच्ची सडकमा खाल्डाखुल्डी बढेको छ। निरन्तर जसो भइरहेको वर्षापछि यहाँका अधिकांश सडकहरूमा खाल्डाखुल्डी बढेको छ। स्थानीय सवारी साधनको दिनहुँ चाप बढिरहेको बेला जिल्लाको भित्री कच्ची सडकहरूमा कालोपत्री उप्किएर खाल्डाखुल्डी बनेको छ। 1-2 वर्ष अघि मात्रै कालोपत्रे भएका यहाँका भित्री सडक खण्ड अहिले ठाउँ ठाउँमै कालोपत्रे उप्किएर जीर्ण बन्दा सवारी दुर्घटनाको जोखिम बढेको छ। लालबन्दीमा केही वर्ष अघि मात्रै कालोपत्रे भएको पुरानो राजमार्ग ठाउँ ठाउँमै कालोपत्रे उप्किएर जीर्ण बनेको छ। यस्तै हरिवन, कडेना, लालबन्दी, जब्दी र पूर्व पश्चिम राजमार्ग समेत दर्जनौ ठाउँमा कालोपत्रे उप्किएर खाल्डो परेको छ। सर्लाही खण्डको पूर्व पश्चिम राजमार्ग वर्षायाममा खाल्डाखुल्डी परेपछि वर्षेनी जसो मुख्य चाडपर्व छेका पारेर मर्मत गर्ने गरिन्छ। भित्री सडकमा भने कालोपत्रे उप्किएको महिनासम्म पनि मर्मत हुन सकेको छैन। पानी परेर जिल्लाको उत्तरी ग्रामीण भेगमा कच्ची सडक समेत ठाउँ ठाउँमै जीर्ण बनेको छ। खोलामा बाढी आइरहँदा चुरे भेगमा खोलाको बगरबाट जानुपर्ने ठाउँमा प्राय बजार क्षेत्रसम्मको आउजाउ नै ठप्प हुन्छ। जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी सदस्य एवं पूर्व मन्त्री मृगेन्द्र सिंह यादवले जसपा नेपाल सम्पूर्ण विभेद र उत्पीडित समुदायको पहिचान र अधिकारको लागि लड्ने पार्टी भएको भन्दै सबै जाति समुदायलाई पार्टीमा आबद्ध हुन आग्रह गरेको छ। सप्तरीको हनुमाननगर कंकालनी नगरपालिका 1 स्थित भारदहमा जनता समाजवादी पार्टी नेपालको हनुमाननगर कंकालनी नगरपालिका स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री यादवले मधेस आन्दोलनमा रगत बगाएका तथा संघर्ष गरेका सम्पूर्ण नेता कार्यकर्ता जसपा नेपालमा नै रहेको बताउँदै उनले मधेस र मधेसी जनताको पहिचान र अधिकारका लागि कुनै योगदान नभएका लोभी पापीहरूले पार्टी छोडेको आरोप लगाएका छन्। जनता समाजवादी पार्टी नेपाल हनुमाननगर कंकालनी नगरपालिकाद्वारा आयोजित कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य शम्भु कुमार झा, पूर्व संघीय परिषद सदस्य श्यामदेव यादव, प्रदेश समिति सदस्य एवं जिल्ला समन्वय समिति सप्तरीका पूर्व सभापति मनोज कुमार यादव प्रभाकर, जिल्ला सचिव एवं रूपनी गाउँपालिकाका पूर्व अध्यक्ष हरेराम यादव, हनुमाननगर कंकालनी नगरपालिका 14 का वडा अध्यक्ष कृष्ण कुमार यादव, वडा नम्बर 1 का पूर्व वडा अध्यक्ष भीमराज मण्डल लगायतले शुभकामना व्यक्त गरेका थिए। राजविराज भारदह सड़क खण्ड अन्तर्गत सप्तरीको हनुमाननगर कंकाली नगरपालिका 5 योगिनियामा सड़क अवरोध गरिएको छ। बसको ठक्करबाट बिहिबार एक युवकको मृत्यु भएपछि मृतकका आफन्त तथा आक्रोशित स्थानीयवासीले सड़क अवरोध गरेको छ। बसको ठक्करबाट मृत्यु भएका युवकको शव प्रहरीले जबरजस्ती उठाएर लगेको विरुद्धमा स्थानीयले सड़क अवरोध गरी प्रहरी विरुद्ध चर्को नाराबाजी गर्दै प्रदर्शन गरेपछि हनुमाननगर बजार तनावग्रस्त छ। भारदह राजविराज सड़क खण्डमा पर्ने योगिनियामा बसको ठक्करबाट युवकको मृत्यु भएपछि प्रहरीले जबरजस्ती शव लगेको आरोप लगाउँदै स्थानीयले बिहानैबाट बजार बन्दसँगै सड़क अवरोध गरेका छन्। सड़क अवरोधका कारण उक्त सड़क खण्ड अन्तर्गत चल्ने छोटो तथा लामो दूरीको सवारी साधन ठप्प रहेको थियो। भारदहबाट राजविराजतर्फ आउँदै गरेको को 30 प 8109 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको को 1 ख 4046 नम्बरको बसले पछाडिबाट ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल चालक हनुमाननगर कंकालनी 7 का 22 वर्षीय ध्रुव मण्डल गम्भीर घाइते भएका थिए। उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पतालमा राजविराज ल्याइएकोमा उनलाई चिकित्सकले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
धनुषामा गत आर्थिक वर्ष 2080-81मा 377वटा उद्योग बन्द भएको छ। गत आर्थिक वर्षमा वाणिज्यतर्फ 259 तथा उद्योगतर्फ 118 उद्योग बन्द भएको घरेलु तथा साना उद्योग कार्यालय धनुषाका प्रमुख किशोरी शरण यादवले जानकारी दिए। उद्योग बन्द हुँदा त्यहाँ कार्यरत करिब 9000 भन्दा बढी कामदार बेरोजगार भएका छन्। कार्यालयका अनुसार गत आर्थिक वर्षमा वाणिज्यतर्फ 1012 उद्योग दर्ता, 2059 उद्योग नवीकरण, पुँजी वृद्धितर्फ 164, नामसारीतर्फ 19, ठाउँसारीतर्फ 24, शाखा थप 13, प्रतिलिपि 225, नाम परिवर्तन 69 तथा आयात एवं निर्याततर्फ 54 व्यवसाय रहेका छन्। यसैगरी उद्योगतर्फ दर्ता 805, नवीकरणतर्फ 978, पुँजी वृद्धितर्फ 59, नामसारी 56, ठाउँसारी 5, प्रतिलिपितर्फ 106, फर्मको नाउँ परिवर्तन 43 तथा उद्देश्य थप 12वटा रहेको सो कार्यालयले जनाएको छ। सोही आर्थिक वर्षमा कार्यालयले उद्योग दर्ता तथा नवीकरण बापत 57,23,000 राजस्व संकलन गरेको प्रमुख यादवले बताए। गत आर्थिक वर्षमा उद्योग तथा वाणिज्य बन्द हुँदा जनकपुरका विभिन्न स्थानका करिब 100 सटर बन्द भएको तथा उद्योगी व्यवसायी पलायन भएका थिए। हाल धनुषामा साना उद्योग 536, लघु उद्योग 551 र तथा उद्योग घरेलु उद्योग 158 सञ्चालनमा रहेका छन्। ती उद्योगमा महिला र पुरुष गरी करिब 7000 कामदार प्रत्यक्ष रूपमा लाभान्वित हुँदै आएको कार्यालय प्रमुख यादवले बताए। नेपाल पीस बिल्डिङ इनिसिएटिभ NPI द्वारा संचारकर्मीहरूका लागि सञ्चालित जन्मदर्ता सम्बन्धी 3 दिवसीय तालिम सम्पन्न भएको छ। महोत्तरीको बर्दिवासमा बुधबारदेखि सञ्चालित जन्मदर्ता सम्बन्धी तालिम शुक्रबार सम्पन्न भएको हो। तालिममा जन्मदर्ताको आवश्यकता, महत्व, कानूनी प्रावधान, किसिम र जन्मदर्ताले गर्दा उत्पन्न समस्याबारे जानकारी गराइएको थियो। सप्तरी, सिरहा र धनुषाका गरी 21 जना पत्रकार सहभागी कार्यक्रमको सहजीकरण नेपाल पञ्जीकरण विभागका पञ्जीकरण अधिकारी राजीव राई, अधिवक्ता अमृत मिश्र, नेपाल नागरिकताविहीन युवा समितिका केन्द्रीय अध्यक्ष एवं मानव अधिकार कर्मी अर्जुन कुमार शाहले सहजीकरण गरेका थिए। कोही पनि बालबालिका जन्मदर्ताको अधिकारबाट वञ्चित हुन नपरोस् तथा जन्मदर्तामा सबैको पहुँच पुर्याउन आउने समस्यालाई संचार माध्यमबाट उजागर गर्न पत्रकारलाई तालिममा सहभागी गराइएको एनपीआईकी म्यानेजर अंकिता सिंह राठौरले जानकारी दिइन्। उनले जन्मदर्ताबाट वञ्चितहरूको मुद्दालाई उठाउँदै उनीहरूको जन्मदर्ताको अधिकारका विषयलाई प्राथमिकताको साथ संचार माध्यममा स्थान दिन पत्रकारहरूलाई आग्रह गरेकी थिइन्। नेपाली कंग्रेसको केन्द्रीय समिति सदस्य जीतजंग बस्नेत सहकारी ठगी र दोहोरो पासपोर्टमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र अर्का नेता स्वर्णिम बाग्ले माथि खनिएका छन्। बस्नेतले लामिछानेलाई तत्काल पक्राउ गरी थुन्न गृहमन्त्रीलाई सुझाव समेत दिएका छन्। शुक्रबारको बैठकमा केन्द्रीय सदस्य जीतजंग बस्नेतले पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेर थुन्न ढिलाइ भएको बताएका थिए। रवि लामिछानेलाई थुन्न किन ढिलाइ गरिएको हो? सरकार र गृहमन्त्री हाम्रै छ। लामिछानेको दोहोरो पासपोर्ट र नागरिकता भएपछि थुन्न के को ढिलाइ? सहकारी ठगी उनको थप अपराध हो, उनलाई तुरन्त थुनौ, बस्नेतको भनाई उद्धृत गर्दै एक नेताले भने। बस्नेतले लामिछानेलाई पक्राउ नगर्ने हो भने राज्यले प्रत्येक नेपाली नागरिकलाई दोहोरो पासपोर्ट र नागरिकता दिन सक्नुपर्ने बताए। नेताहरूलाई छुट दिँदा जनतालाई किन छुट नदिने बस्नेतले प्रश्न गरे। त्यस्तै उनले अर्का नेता स्वर्णिम बाग्लेले देशहित विपरीत मनरो डक्ट्रिन बारे बोल्दा पार्टी चुप बसेकोमा पनि असन्तुष्टि जनाए। बाग्लेले मनरो डक्ट्रिन बारे बोल्दा पार्टी किन चुप, के कंग्रेस जे हुँदा चुप लागेर बस्ने हो, बस्नेतले प्रश्न गरे। त्यसैगरी अर्का केन्द्रीय सदस्य शंकर भण्डारीले हिन्दू राष्ट्रका लागि संकलित 1000 भन्दा बढी महासमिति सदस्यहरूको हस्ताक्षर बारे के निर्णय भयो भन्दै प्रश्न गरेका थिए। महासमिति सदस्यहरूबाट भएको कुरालाई इग्नोर गर्न मिल्दैन भण्डारीको भनाइ छ। परराष्ट्र मन्त्री तथा नेपाली कंग्रेसका सदस्य आरजू राणा देउवाले आफ्नो भारत भ्रमणबारे केन्द्रीय समिति बैठकलाई ब्रिफिङ गरेकी छन्। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा उनले आफ्नो भारत भ्रमणबारे ब्रिफिङ गरेकी छन्। उनले भारत भ्रमणका क्रममा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट भएको र सो क्रममा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएको नेपाल भ्रमणको निम्तापत्र हस्तान्तरण गरेको जानकारी दिइन्। उनले मोदीले नेपाल आउने जवाब दिएको तर कहिले भन्ने बारे चाहिँ निश्चित नभएको बताइन्। आउने कुरा भएको छ तर डेट चाहिँ तोकिएको छैन उनले भनिन्। दुईवटा ठूला पार्टी मिलेर बनेको सरकारप्रति भारतीय पक्षको सकारात्मक प्रतिक्रिया पाएको उनले बताइन्। दुई ठूला ठूला पार्टी मिलेर बनेको सरकारप्रति कस्तो रिस्पोन्स रहन्छ भन्ने थियो। भेटका क्रममा निकै राम्रो रिस्पोन्स रहेको पाए। विकासका सहयोग गर्छु भन्नु भएको छ उनले बैठकलाई ब्रिफिङ गर्दै भनिन्। यस्तै भारतीय पक्षसँग टीआरसीका लागि सहयोग मागेको पनि जानकारी दिइन्।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य विजय कुमार गच्छेदारले पार्टी सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न सुझाव दिएका छन्। शुक्रबारको केन्द्रीय समिति बैठकमा बोल्दै नेता गच्छेदारले सभापति देउवालाई अभिभावक भएर बस्न र सँगै लडेका नेताहरूलाई सभापति बनाउन सुझाव दिएका छन्। सभापतिज्यू, अब तपाई अभिभावक भएर बस्नुहोस् र तपाईसँगै पार्टीमा लडेर दुख गरेको बलबहादुर केसी, विमलेन्द्र निधि, प्रकाश मानसिंह वा पूर्णबहादुर खड्कालाई सभापति बनाउनुहोस्। गच्छेदारको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने, तपाईले बनाउनुहुन्छ भने म पनि तयार नै छु। नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले पार्टीको ध्यान अब 2084 को निर्वाचनका लागि हुनुपर्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा बोल्दै नेता कोइरालाले सरकारले चिन्ता लिन नपर्ने भन्दै 84 को निर्वाचनमा पार्टीको प्रतिद्वन्द्वी एमाले भएकोले त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्। यो सरकार चल्छ, अब हाम्रो उद्देश्य के अब हुनुपर्छ भन्ने 2084 को चुनाव हुनुपर्छ, कोइरालाले भने। जहाँ हाम्रो मुख्य प्रतिद्वन्द्वी हुन्छ एमाले, त्यसका लागि हामी कडाइका साथ उभिएर संगठनतर्फ उभिनुपर्छ। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टी सभापति शेरबहादुर देउवाले समकालीन नेताहरूलाई जिम्मेवारी दिनुपर्ने बताएका छन्। पार्टी कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा बोल्दै नेता सिटौलाले सभापति देउवाले समकालीन नेताहरूलाई जिम्मेवारी दिएर उनीहरूलाई पनि अवसर दिन सुझाव दिएका छन्। सभापतिजीले समकालीन नेताहरूलाई जिम्मेवारी दिएर उहाँहरूलाई अवसर दिनुपर्छ, सिटौलाको भनाई उद्धृत गर्दै एक नेताले बताए। साथै उनले एमाले चुनावमा मुख्य प्रतिस्पर्धी पार्टी रहे पनि अहिले एमालेसँग गठबन्धन भएकाले गठबन्धन जोगाएर सरकारलाई निरन्तरता दिनुपर्ने बताएका थिए। चुनावमा हाम्रो मुख्य प्रतिस्पर्धी पार्टी एमाले नै हो। अहिले एमालेसँग गठबन्धन छ, सरकार पनि अघि लानुपर्ने अवस्था छ, गठबन्धन जोगाउनु पर्ने छ, सिटौलाले भने। तर गठबन्धन जोगाउने भन्दै गर्दा ग्राउन्ड पनि जोगाउनु पर्छ। एमाले मुख्य प्रतिस्पर्धी हो भन्ने हामीले भुल्नु हुँदैन। राष्ट्रिय मानव अधिकार आयोगले भ्रष्टाचारजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न अनुरोध गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचारीजन्य कसुरमा हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रस्ताव अगाडि बढाइएको बारे आयोगको गम्भीर ध्यान आकर्षण भएको भन्दै उन्मुक्ति हुने गरी ऐन संशोधन नगर्न भनेको छ। साथै आयोगले हदम्यादका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रक्रिया अगाडि बढाउन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई पत्राचार गरेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिए। भ्रष्टाचारजन्य कार्य जुनसुकै अवधिमा गरिएको भए पनि त्यो गम्भीर अपराध भएको र त्यस्तो विषयमा हदम्यादकै कारणले भ्रष्टाचारजन्य कसुर गर्नेले उन्मुक्ति पाउने सम्भावना बढाउनुको साथै सुशासन र मानव अधिकारको उपभोगमा समेत बाधा उत्पन्न हुन जान्छ। आयोगले समितिलाई लेखेको पत्रमा भनिएको छ। अन्ततः भ्रष्टाचार गर्ने व्यक्तिलाई हदम्याद समेतका आधारमा उन्मुक्ति हुने गरी ऐन संशोधन प्रक्रिया अगाडि नबढाउन आयोग समितिलाई अनुरोध गर्दछ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा करिब 60,000 नेपाली रोजगारीको खोजीमा विदेशिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 साउनमा श्रम स्वीकृति लिएर 59,550 जना नेपाली वैदेशिक रोजगारमा गएका छन्। यो अघिल्लो आर्थिक वर्षको तुलनामा केही बढेको हो। अघिल्लो आर्थिक वर्षको साउनमा 55,575 श्रमिक विदेश गएका थिए। साउनमा 25,500ले संस्थागत रूपमा र 10,753 जनाले व्यक्तिगत श्रम स्वीकृति लिएर गएको विभागले जनाएको छ। त्यस्तै G2G मार्फत 668 जना गएका छन्। साउनमा 51,430 जना पुरुष र 8,114 जना महिला वैदेशिक रोजगारमा गएको विभागको तथ्याङ्क छ। यो नयाँ र पुनः श्रम स्वीकृति लिएर जाने श्रमिक दुवैको संख्या हो। बंगलादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनाको कूटनीतिक राजधानीलाई बिहिबार रद्द गरेको छ। संयुक्त राष्ट्रसंघको एक टोलीले कथित मानव अधिकार उल्लङ्घनको अनुसन्धान गर्ने कि नगर्ने भनेर मूल्याङ्कन गर्न ढाका पुगेको एक दिनपछि हसिनाका दस्तावेजहरू रद्द गर्ने कदमले उहाँको भविष्यको योजनालाई अन्यलमा पार्न सक्छ। सरकारी जागिरमा व्यवस्था गरिएको आरक्षण दुरुपयोग गरिएको भन्दै यसको विरोधमा सुरु भएको विद्यार्थी आन्दोलनमा सहभागिता बढ्दै जाँदा पूर्व प्रधानमन्त्री हसिना आफ्ना अति निकटस्थ सदस्यहरूसहित हेलिकप्टर मार्फत नयाँ दिल्लीमा शरण लिन पुगेकी थिइन्। आन्दोलनकारीले ढाका स्थित उनको सरकारी निवासमा पुगी तोडफोड समेत गरेका थिए। उनको 15 वर्ष लामो शासनको अन्तमा भएको आन्दोलनका क्रममा 450 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै हसिनाको राजधानी र सरकारका पूर्व मन्त्री तथा पूर्व सांसदको राजधानी रद्द गर्नुपर्ने जनाएको छ।
यसले हसिनालाई शरण दिएको क्षेत्रीय राष्ट्रिय शक्ति भारतका लागि पनि कूटनीतिक दुविधा खडा गरेको छ। भारतले हसिनालाई शरण दिए पनि प्रधानमन्त्री मोदीले बंगलादेशका नयाँ नेता नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई पनि समर्थन गर्नुभएको छ। बंगलादेशको गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पूर्व प्रधानमन्त्री, उनका सल्लाहकार, पूर्व मन्त्रीमण्डल र विघटित राष्ट्रिय सभाका सबै सदस्य आफ्नो ओहदाका आधारमा कूटनीतिक राहदानीका लागि योग्य थिए। उनीहरूलाई पदबाट हटाइएको वा अवकाश दिइएको अवस्थामा उनीहरूको र उनीहरूका पति वा पत्नीको कूटनीतिक राहदानी रद्द गर्नुपर्नेछ, विज्ञप्तिमा भनिएको छ। ढाकाका नयाँ अधिकारीहरूले हसिना र उनको कार्यकालमा अन्य पूर्व उच्च अधिकारीहरूले विशेष राहदानीका लागि आवेदन दिन सक्ने तर ती कागजहरू स्वीकृतिमा निर्भर रहेको बताएका छन्। नेसनल लाइफ इन्सुरेन्सको 36औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कम्पनी अध्यक्ष प्रेमा सिंहको अध्यक्षतामा शुक्रबार साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा अध्यक्ष सिंहले आर्थिक वर्ष 2079-80 मा जीवन बीमा व्यवसाय सोचे अनुसार विस्तार हुन नसके पनि आर्थिक वर्ष 2080-81 मा सुधारको बाटो तय गरेको बताइन्। आर्थिक वर्ष 2079-80 मा कम्पनीको सबै वित्तीय सूचकाङ्क उत्साहप्रद रहेको उनको भनाइ छ। कम्पनीको कुल बीमा शुल्क 16.66% वृद्धि भई 16 अर्ब 80 करोड 90 लाख रुपैयाँ पुगेको छ। समीक्षा वर्षको सञ्चालनबाट 9 अर्ब 31 करोड 83 लाख रुपैयाँ खुद थप रकम कुल बीमा करार दायित्वमा सारिएको कम्पनीले जनाएको छ। कुल बीमा करार दायित्व गत वर्षको तुलनामा 17.76% वृद्धि भई वर्षान्तरमा 65 अर्ब 40 करोड 40 लाख पुगेको कम्पनीको भनाइ छ। कुल लगानी 15.72% वृद्धि भई 49 अर्ब 78 करोड 20 लाख रुपैयाँ पुगेको छ। कम्पनीको लगानी प्रतिफलमा दायित्व ल्याउन दीर्घकालीन निक्षेपमा अधिकतम लगानी गर्न कम्पनी प्रयासरत छ। कम्पनीको लगानीमा वार्षिक औसत प्रतिफल दर सन्तोषजनक रहेको र आर्थिक वर्ष 2079-80 मा सो दर 9.45% कायम रहेको छ। साधारण सभाले आर्थिक वर्ष 2079-80 को मुनाफाबाट चुक्ता पुँजी 5 अर्ब 1 करोड 16 लाख 66 हजार 425 रुपैयाँको 10%ले हुने 50 करोड 11 लाख 66 हजार 642 रुपैयाँ नगद लाभांश परिणत गरेको छ। त्यस्तै चुक्ता पुँजीको 4%ले हुने 20 करोड 4 लाख 66 हजार 657 रुपैयाँ बराबरको बोनस सेयर र लाभांशमा लाग्ने कर प्रायोजनका लागि 3 करोड 69 लाख 28 हजार 68 रुपैयाँ नगद लाभांश प्रदान गर्ने प्रस्ताव पारित गरेको छ। चुक्ता पुँजीको 4% बोनस वितरणपछि कम्पनीको कुल चुक्ता पुँजी 5 अर्ब 21 करोड 21 लाख 33 हजार 82 रुपैयाँ पुगेको छ। हस्त, अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।